ल welcome to my channel new day new video. फेरि पनि म स्थिर जङ्गलमै छु, आज पनि वाकिङै छु। पोर्चुगलमा हामी एउटा घरमा मात्रै बसिरहनु सकिन्न, कहिलेकाहीँ कता टाढो पर्छ, त्यो घरमा आउनु गाह्रो पर्छ र कारणवश कहिलेकाहीँ केही समस्या पर्छ र हामीलाई घरको एड्रेस चाहिन्छ है। तपाईँ घरको एड्रेस चाहिन्छ र त्यो अर्को घरमा तपाईँले तुरुन्त जुन्ता बनाउन सक्नु भएन भने, जुन्ता भनेको यहाँको एड्रेस प्रुभ गर्नुपर्ने हुन्छ, त्यो एड्रेस तपाईँले बनाउन सक्नु भएन भने के गर्ने त है? र तपाईँको लेटर आउँछ, त्यो लेटर कहाँ जाला त है? कसै घरमा तपाईँले घर सर्नुहुन्छ, घर सरिसकेपछि त्यो घरको घरबेटी चाहिँ एकदम क्रूर हुन्छ, एकदमै मयौँ भन्ने खालको हुन्छ र कसै एकदमै चाम्रो दिमागको है, त्यस्तो टाइपको बिहेभियर भएको हुन्छ। त्यस्तोले तपाईँको कार्ड आए पनि यो मान्छे यहाँ छैन भनेर त्यो लेटर त्यहाँ राखिदिन्छ, उसले हामीलाई कल पनि गर्दैन, फोन पनि गर्दैन। त्यस्तो बिहेभकोहरू धेरै नेपालीहरू हुन्छ है, मैले देखेको पनि छु, भोगेको पनि छु। अनि त्यो भइसकेपछि तपाईँले त्यो लेटर पाउनुको लागि चाहिँ के गर्ने त भनेर तपाईँलाई एउटा नयाँ आइडिया दिन्छु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, ताकि यस्तै ताजा इन्फर्मेसन तपाईँको मोबाइलमा नोटिफिकेसन झरोस्। त्यो चाहिँ घनाघोर जङ्गल छ यार, केहीले आक्रमण गरिहाल्यो भने म एक्लै छु क्यामेरासँग फाइट खेल्ने। अब यतापट्टि क्यामेरा पनि छ, फाइट खेल्ने बस्ने, जित्यो भने जित्यो, हार्यो भने हार्यो है। तर नेपालीको छोरा 1-1% त गाह्रै पर्छ, मान्छे आयो भने त बाघ भालु आयो भने चाहिँ अहिले त गाह्रै पर्छ है। त्यही भएर तपाईँलाई म एउटा नयाँ आइडिया दिन्छु, ध्यान दिएर सुन्नु होला। तपाईँको लेटर आउँदैछ, तपाईँको फ्यामिलीको पनि लेटर आउँदैछ भने तपाईँले कुनै पनि तपाईँ नजिक पर्ने एरियामा गएर तपाईँले चाहिँ तपाईँको लेटर यहाँ आउने भन्ने पार्नुको लागि चाहिँ एउटा सिटिटीमा जानुहोस्, सिटिटी कुरियरमा जानुहोस्, तपाईँले एउटा फर्म माग्नुहोस्। के को फर्म माग्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ म चाहिँ एउटा काइसा लेटर बक्स धरेर यहाँ एउटा काइसा बनाउँछु भन्नुहोस्। काइसा भनेको बक्स, एउटा बक्स किन्नुपर्ने हुन्छ तपाईँले। म त हिँड्दै हिँड्दै यहाँ जङ्गलमा एउटा रोडमा आइपुगेको छु यार, यहाँ गाडी कुद्दैछ है मस्त। अब म कता जाने? वा गाडी कुद्दै रहेछ, म यता क्रस गरेँ, क्रस गरेर म अब लागेँ फेरि यता लाग्छु म है। एकछिन जङ्गलै जङ्गल जान्छु, एकछिन हेर्दै जाउँ घुम्दै जाउँ, गजब आयो रोड त अलिक डर पनि हुँदैन। अनि एउटा बक्स किन्नुपर्ने हुन्छ, त्यसको लागि एउटा फर्म माग्नुहोस्, फर्म फिलअप गर्नुहोस्। अनि तपाईँको फ्यामिली कतिजना छ, तपाईँ हुनुहुन्छ, तपाईँको श्रीमती छ, या तपाईँको आमा पनि छ, या तपाईँको बच्चा पनि छ भने सबैको त्यहाँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। फर्म फिलअप गरेर तपाईँले जो जसको नाम लेख्नु भएको छ उनीहरूको सिग्नेचर चाहिन्छ त्यहाँ, नाम अनि सिग्नेचर। अनि तपाईँको बच्चाले सिग्नेचर गर्नु सक्दैन भने उसको आवश्यक पर्दैन, उसको कार्ड के छ, अब टेम्पोररी कार्ड, पर्मानेन्ट कार्ड, या तपाईँको पिआर छ या पासपोर्ट छ, त्यसको फोटो चाहिँ हुनु पऱ्यो, या तपाईँको त्यो डकुमेन्ट चाहिँ हुनु पऱ्यो। त्यो डकुमेन्ट बोकेर तपाईँ फेरि सिटिटी कुरियर जाने तपाईँले कहाँ गर्नुभएको छ त्यो ठाउँमा गएर तपाईँले त्यो फर्म बुझाउनु पर्ने हुन्छ। अनि खासै महँगो पनि पर्दैन है, हामीले त्यो कफी खाएर उडाइसकिन्छ कि सकिन्छ क्या त्यो पैसा, त्यति सस्तो पनि छ कि। तपाईँको कति महिना बनाउने के हो, घाटाघुटु गर्छ, चरा रहेछ जङ्गलको बिचमा, डरै पो हुँदो रहेछ यार। अनि त्यो तपाईँले लगेर बुझाउनु पर्ने हुन्छ। बुझाइसकेपछि तपाईँले महिनामा चाहिँ 9 युरो, अब सिटिटी कुनै ठाउँको अलिकति महँगो पर्ला, कुनै ठाउँको सस्तो पर्ला, त्यो मैले ठ्याक्कै भन्न सकिनँ, तर 9 रुपियाँ तिर्नुभयो भने तपाईँको सिटिटीबाट एउटा बक्स दिन्छ तपाईँलाई। तपाईँले चाहिँ अब त्यति बनाइसकेपछि लेटर बुझ्नुको लागि चाहिँ हप्तामा एकचोटि पुग्नुहोस्, किनकि कुनै कुनै लेटर एमर्जेन्सीहरू हुन्छ कि शुक्रबार जानुहोस् कि सोमबार जानुहोस्, तपाईँलाई म्याक्सिमम् लेटरहरू सोमबारतिर आउने गर्छ। सोमबारको बेलुका बेलुकाखेरि जानुहोस् अनि तपाईँले ल्याउनु सक्नुहुन्छ। हप्ता हप्तामा त्यसरी तपाईँले कार्डहरू रिसिभ गर्नु सक्नुहुनेछ मजाले बकाइदा तरिकाले है। त्यही भएर तपाईँहरूलाई यस्तो यस्तो नयाँ नयाँ आइडियाहरू दिइरहन्छु म, र तपाईँहरूले पनि यो काम गर्न सक्नुहुन्छ। धेरैले के यहाँ के हुन्छ भने एड्रेस सरिन्छ, एड्रेस सर्दाखेरि कति ठाउँमा अब नयाँ घरमा पनि पुगिन्छ, नयाँ घरमा पनि आउँछ मान्छेहरू, त्यहाँ कारणवश डकुमेन्टले गर्दाखेरि हामीले जुन्ताहरू बनाउनु सकिएको हुँदैन, त्यही भएर अलिक गाह्रो छ। यति बेला चाहिँ फेरि घरबेटी भए तापनि उसको नाममा घर कन्ट्र्याक्ट छ, घर कन्ट्र्याक्ट हुँदाहुँदै पनि बत्ती बिजुलीको पानीको बिल 2 महिनाको खोज्छ। अनि तपाईँको एकजना यहाँकै लोकल सिग्नेचर गर्ने आवश्यक पर्न थालेको छ अहिलेको कन्डिसनमा है। यस्तो यस्तो आइरहेको छ, अरूलाई जुन्ता बनाइदिँदा पनि त्यो खोजिरहेको छ। आफ्नै अब कन्ट्र्याक्ट पेपर छ भने त समस्या भएन, तर अरूलाई बनाइदिँदाखेरि त्यो खालको कागजी प्रक्रियाहरू चाहिँ यहाँ खोजिरहेको छ। जसरी हुन्छ यहाँ इमिग्रेन्टलाई चाहिँ कस्ने झाँट्ने धेरै भयो है, त्यही भएर उनीहरूले चाहिँ एकदम टाइट गरिरहेको छ। अब सबैले घर किन्न सक्दैन, अनि केही डकुमेन्टमा पनि यहाँको मेन पोर्चुगिज घर धनीको सिग्नेचर खोजिरहेको छ। जुन्तातिर पनि धेरै समस्या बनाइरहेको छ। त्यही भएर हिजो प्रोटेस्ट पनि गरिरहेको छ। लगभग यो लिस्बोनमा संसद भवन अगाडि 5000 जनाको सङ्ख्यामा प्रोटेस्ट पनि गरेको थियो, देख्नु पनि भएको छ। भेन्टुराले झ्यालबाट लुकेर एउटा भिडियो पनि खिचिरहेको थियो। यो सब कन्डिसन ल्याउने भनेको हाम्रो भेन्टुराले गर्दाखेरि यो कन्डिसन आएको छ। अब इलिगल आउनेहरूलाई विशेष त जो जो अनसेन्जेन कन्ट्रीबाट आएर यहाँ टिआरसीहरू बनाएको छ, त्यो टिआरसी बनाएकोहरूलाई चाहिँ दायाँ बायाँ गर्नुको लागि अलिकति गाह्रो बनाएर आएको छ। के हो, नयाँ नयाँ रुल्स ल्याउँछ। म 2016मा आएँ, 2016देखि स्टिल यहाँ दिमाग ह्याङ बनाइरहेको हुन्छ सबैलाई। नियम परिवर्तन ल्याएको छ। म उँभो गइनँ, म सिधै उता जङ्गल गएँ ल। यो बाटो कहाँ कहाँ पुगिन्छ अहिले घर जानुको लागि चाहिँ म्याप हेर्दै भए पनि जाउँला। गाडी आउँदैछ तल, म त लागेँ। दिविदी मोरादोर्स, यहाँ निकै कता कता जाने बाटोहरू छ। दिविदी मोरादोर्स भनेको छ है, थुप्रै बाटोहरू जाने भनेर लेखेको छ। म जाँदैछु ल है, त्यसो गर्नु होला है। तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँहरूले सिटिडीमा गएर एउटा बक्स किन्नुहोस् अनि बनाउनु होला है। यति भन्दै अहिले छुट्टै, बाई बाई।